बंगाल विधानसभा चुनावको तयारी बनिरहेछ तीव्र। भाजपा राज्य समितिले संकल्प पत्रको निम्ति माग्यो ज्ञानलाई आधिकारिक पत्र मार्फत सुझाव। ज्ञानले प्रत्युत्तर स्वरूप एउटा आधिकारिक पत्र लेखेर पृथक गोर्खाल्यान्ड राज्य गठनको मुद्दालाई संकल्प पत्रमा स्पष्ट रूपमा समावेश गर्नुपर्ने दियो सुझाव। पश्चिम बंगाल विधानसभा चुनाव अब मुखैमा छ। यसैलाई लिएर हालमा राजनैतिक दलहरूले तयारी युद्धस्तरमा गरिरहेका छन्। यसै क्रममा भारतीय जनता पार्टीले हालमा आफ्नो संकल्प पत्रको तयारीको क्रममा सुझाव सल्लाह आमन्त्रित गर्दै केही दिन अघि गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानलाई एउटा पत्र पठाएको छ। भाजपा पश्चिम बंगाल प्रदेश अध्यक्ष समिक भट्टाचार्यद्वारा प्रेषित उक्त पत्रमा संकल्प पत्र एउटा राजनैतिक दस्तावेज मात्र नभएर जनताको आशा, आकांक्षा, समस्या र अपेक्षाहरू प्रतिबिम्बित हुनुपर्ने बताउँदै जनहितकारी सुझावहरू पठाइदिन अनुरोध गरिएको छ। सोही पत्रको प्रत्युत्तर स्वरूप ज्ञानले एउटा आधिकारिक पत्र लेखेर विस्तृत नीतिगत धारणा प्रस्तुत गरेको छ, जसमा दार्जिलिङ पहाड, तराई तथा डुवर्स क्षेत्रको ऐतिहासिक, संवैधानिक र प्रशासनिक विशिष्टतालाई आधार मानेर पृथक गोर्खाल्यान्ड राज्य गठनको मुद्दालाई संकल्प पत्रमा स्पष्ट रूपमा समावेश गर्नुपर्ने विषयलाई दृढतापूर्वक उठाइएको छ। पत्रमा स्पष्ट गरिएको छ, दार्जिलिङ पहाड, तराई तथा डुवर्स क्षेत्रका बासिन्दा, विशेष गरी भारतीय गोर्खा समुदायको पृथक गोर्खाल्यान्ड राज्यको माग कुनै नयाँ राजनैतिक विषय होइन, बरु दीर्घकालदेखि उठ्दै आएको लोकतान्त्रिक तथा संवैधानिक आकांक्षा हो। ज्ञानले ऐतिहासिक तथ्यहरू उल्लेख गर्दै दार्जिलिङ क्षेत्र कहिल्यै बंगालको हिस्सा नरहेको उल्लेख गरेको छ। सन् 1817को तितलिया सन्धिपछि यो क्षेत्र ब्रिटिस प्रभावमा आएको तथा सन् 1835मा ब्रिटिस सरकारले सिक्किमका छोगेलसँगको सम्झौता मार्फत दार्जिलिङलाई लिजमा लिएको थियो। स्वतन्त्रतापछि प्रशासनिक पुनर्गठनको क्रममा सन् 1954को एब्जर्ब्ड एरिया एक्ट अन्तर्गत यसलाई पश्चिम बंगालमा समावेश गरिएको थियो, जुन ऐतिहासिक वा सांस्कृतिक एकीकरणका आधारमा गरिएको थिएन। पत्रमा इतिहास, भाषा, संस्कृति, सामाजिक संरचना र जीवनशैलीका दृष्टिले दार्जिलिङ, तराई र डुवर्स क्षेत्रको पहिचान मैदानी बंगालभन्दा पृथक रहेको उल्लेख गरिएको छ। सन् 1980को दशकदेखि यो माग विभिन्न चरणमा लोकतान्त्रिक आन्दोलन मार्फत निरन्तर उठ्दै आएको तथ्य पनि प्रस्तुत गरिएको छ, जसले यस मुद्दाको गहिराई र स्थायित्वलाई पुष्टि गर्दछ। यसका साथै पश्चिम बंगाल विधानसभामा बंगाल विभाजनको विरुद्ध प्रस्ताव पारित गरिएको सन्दर्भ उल्लेख गर्दै भारतीय जनता पार्टीले आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने आवश्यकता औँल्याएको छ, ताकि गोर्खाल्यान्डको प्रश्नमा पार्टीको नीति स्पष्ट गरियोस्। पत्रमा दार्जिलिङ, तराई तथा डुवर्स क्षेत्रको सामरिक महत्वमाथि विशेष जोड दिँदै यो क्षेत्र भारतको अत्यन्त संवेदनशील सिलगढी करिडोर, चिकन नेक नजिक अवस्थित रहेको उल्लेख गरिएको छ, जसले पूर्वोत्तर भारतलाई मुख्य भूमिसँग जोड्दछ। नेपाल, भुटान, बंगलादेश तथा चीनसँगको सामरिक निकटताका कारण यो क्षेत्र राष्ट्रिय सुरक्षाको दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण रहेको बताइएको छ। बारम्बारको असन्तोष वा अस्थिरता राष्ट्रिय हितका लागि चिन्ताको विषय बन्न सक्ने हुँदा स्थायी तथा संवैधानिक राजनैतिक समाधान आवश्यक रहेको स्पष्ट गरिएको छ। पत्रमा पृथक गोर्खाल्यान्ड राज्य गठनबाट क्षेत्रीय असन्तोषको दीर्घकालिक समाधान सम्भव हुने, प्रशासनिक दक्षता अभिवृद्धि हुने तथा पर्यटन, चिया उद्योग, कृषि, बगान श्रमिक, शिक्षा र स्वास्थ्य क्षेत्रमा सन्तुलित तथा तीव्र विकास सुनिश्चित हुने उल्लेख गरिएको छ। साथै सीमावर्ती क्षेत्रमा स्थिरता सुदृढ भई राष्ट्रिय सुरक्षा बलियो हुने र भारतीय गोर्खा समुदायको पहिचान तथा सम्मानलाई संस्थागत आधार प्राप्त हुने धारणा व्यक्त गरिएको छ। अन्त्यमा ज्ञानको तर्फबाट पश्चिम बंगाल विधानसभा निर्वाचन 2026को संकल्प पत्रमा पृथक गोर्खाल्यान्ड राज्य गठनको मुद्दा स्पष्ट र औपचारिक रूपमा समावेश गरिनु लोकतान्त्रिक सम्मान, राष्ट्रिय एकता, सीमाई सुरक्षा, सामाजिक स्थिरता तथा समावेशी विकासका दृष्टिले आवश्यक रहेको उल्लेख गरिएको छ।